ओके, नमस्ते, गुड आफ्टरनुन। म मणि गौतम, केएलसी एजुकेसन फाउन्डेसन कुमारीपाटीदेखि। साथीहरू, हिजोको क्लासमा हामीले ग्रामरलाई, व्याकरण कक्षालाई निरन्तरता दिने क्रममा बनिदा सम्निदा कहाँ प्रयोग गर्ने भनेर हामीले पढ्यौँ, जसलाई अयो आयोको हो है फर्मल रूप। यदि भवेल इन्डिङ छ भने बनिदा र यदि भब कन्सोनेन्ट इन्डिङ छ भने सुम्निदा प्रयोग गर्यौँ। धेरै वर्ड बनायौँ पनि, जुन तपाईँले हेर्नुभयो। आज पनि हामीले त्यसैलाई निरन्तरता दिने क्रममा के के पढ्छौँ हेर्नु त। केएलसी एजुकेसन फाउन्डेसन कुमारीपाटी 9851157680। ओके, एउटै प्रश्न छ तपाईँलाई कि यो क्लासले तपाईँलाई कतिको बुझाएको छ भन्ने कुरा मैले थाहा पाउन सकिनँ, त्यो कुरा भनिदिनुहोस् है प्लिज। ओके, जाउँ। हामीले हिजोको क्लासमा है नाल्सी तात्तथादा, नाल्सीका तात्तथादामा हाम्निदा लगाएर मौसम न्यानो छ भनेर पढ्यौँ। त्यस्तै ह्यङी उत्ता दाइ हाँस्नुहुन्छ बनाउँदाखेरि ह्यङी उसमिदा, फी ओदा पानी पर्नुलाई फी ओमिदा, थोङसेङ छादा भाइ सुत्नुलाई थोङसेङ छाम्निदा भाइ सुत्छ। फुमोनिमी खिदारिदा प्यारेन्ट्सले अथवा बुवा आमाले पर्खिनुलाई फुमोनिमी खिदारिम्निदा। ख्यङछाल छाप्ता प्रहरीले समात्नुलाई ख्यङछारी छाप्समिदा समात्नुहुन्छ। छिङ्गु मक्ता छिङ्गु मक्समिदा हाक्सेङ इक्ता विद्यार्थीले पढ्नुलाई हाक्सेङ इक्समिदा। सौल छुप्ता सौलमा चिसो हुनुमा सौल छुप्समिदा। एनिवे, यो दालाई हटाएर कन्सोनेन्ट इन्डिङ हुँदाखेरि सुम्निदाको प्रयोग गरेका थियौँ र सुम्निदाको प्रयोग गऱ्यौँ। कन्सोनेन्ट इन्डिङ छ, कन्सोनेन्ट छ, सुम्निदाको प्रयोग गऱ्यौँ है, सुम्निदाको प्रयोग गऱ्यौँ। यसरी भवेल छ, बनिदाको प्रयोग गऱ्यौँ है, बनिदाको प्रयोग गऱ्यौँ। यसरी हामीले हिजोको क्लासमा पढेको कुरा थियो। ओके, जाउँ अब आजको क्लासमा तपाईहरुलाई मैले आज्ञार्थक शब्द कसरी बनाउने है। आज्ञार्थक भन्ने बित्तिकै कमान्ड हो, कसैलाई काम गराउने, नुहोस् भने हो, खानुहोस्, जानुहोस् है, गर्नुहोस्, बोल्नुहोस् आदि इत्यादि। एक्सन भर्बलाई, कुनै पनि एक्सन भर्बलाई मैले इम्पेरेटिभ वर्डहरू बनाउन गइरहेको छु अथवा नुहोसमा इन्डिङ हुने कमान्ड आज्ञार्थक वाक्य कसरी बनाउने, के क्रियापद जोड्ने, कुन कुन क्रियापद जोड्ने, यी सम्पूर्ण क्लास आज हुनेछ। हेरौँ, भर्ब स्टेमको पछाडि सेयो अनि सिप्सियो, जसको अर्थ चाहे सेयो भन्नुहोस् चाहे सिप्सियो भन्नुहोस्, नुहोस् हुन्छ, नुहोस्। तर यसैलाई नाउनको पछाडि सेयो सिप्सियो होइन कि सेयोलाई मात्र लगाउनु भए नु हुन्छ भन्ने अर्थ पनि लाग्छ। सेयोको पछाडि क्वेसन मार्क दिनुभयो भने नु हुन्छ भन्ने पनि लाग्छ। मैले यहाँ थोरै तपाईँलाई बताइदिइहाल्छु होइन, फेरि नछोडिहालौँ है। यो त हामीले भर्ब स्टेमको पछाडि लाउँछौँ, जुन भर्ब एक्सन हुन्छ है, एक्सन भर्बको पछाडि सेयो वा सिप्सियोको प्रयोग गरेपछि नुहोस् आज्ञार्थक शब्द बन्छ, आज्ञार्थक इम्पेरेटिभ वर्ड भन्छ। तर यही सेयो कुनै पनि नाउन, व्यक्तिवाचक नाउनमा लगाउनु भयो भने हुनुहुन्छ। जस्तै आबजी सेयो बुवा हुनुहुन्छ, सन्सेङनिमी सेयो टिचर हुनुहुन्छ है, अमनी सेयो आमा हुनुहुन्छ। यही नाउनको पछाडि फेरि क्वेसन मार्क दिनुभयो भने फलानु हुनुहुन्छ भन्ने अर्थमा पनि प्रयोग गरिन्छ। यद्यपि ती नाउनका कुरा हुन्, त्यसलाई पछिल्ला क्लासमा हेरौँला। आजको क्लासमा हामीले है भर्ब स्टेममा सेयो अथवा सिप्सियोको प्रयोग गरेर आज्ञार्थक वाक्य बनाउन सकिन्छ भनेर हामीले पढ्नेछौँ। ओके, मैले नोट गरिदिन्छु, नोट राम्रोसँग लेख्नुहोला है, ताकि यसले तपाईँलाई फाइदा गरोस्। ल हेरौँ, भर्ब स्टेम प्लस सेयो, यदि कन्सोनेन्ट इन्डिङ छ भने उ सेयो है। यसको ठाउँमा हामीले यो नलेखेर यो लेख्न पनि सक्छौँ, सिप्सियो अथवा उ सिप्सियो, जुन भिएसटी एक्सन हुनुपर्छ। एक्सन भर्बको पछाडि सेयो वा सिप्सियो मध्ये कुनै एउटा अथवा उ सेयो वा उसिप्सियो मध्ये कुनै एउटा प्रयोग गरेर हामीले यसलाई आज्ञार्थक वाक्य है, नुहोस् भन्ने अर्थ है, नुहोस् आज्ञार्थक वाक्य भने। नोट गर्नुहोस्, एक्सन भर्बमा एक्सन भर्बको भर्ब स्टेममा भर्ब स्टेम पछि माथि दिइएको क्रियापद जोड्दा, माथि दिएको क्रियापद जोड्दा नुहोस् भन्ने अर्थमा आज्ञार्थक वाक्यहरू भन्दछ। ओके, यदि भिएसटी कन्सोनेन्ट इन्डिङ छ भनेको त नि फाच्छिम छ भने है हो भने, यदि भिएसटी कन्सोनेन्ट इन्डिङ हो भने उ सेयो अथवा उ सिप्सियो मध्ये कुनै एउटा एक र भिएसटी भवेल इन्डिङ हो भने सेयो वा सिप्सियो मध्ये कुनै एकको छ। ओके, जाउँ, मैले बताइदिइहालेँ है। भर्ब स्टेमको पछाडि एक्सन भर्बको लागि मात्रै यदि भवेल इन्डिङ भर्ब हो भने यो या यो मध्ये एउटा र कन्सोनेन्ट हो भने यो वा यो मध्ये एउटा लगाइन्छ। यो लगाइसकेपछि दालाई हटाएर नुहोस् भन्ने अर्थ लाग्छ। एक्सन भर्बको पछाडि भिएसटीमा है, भिएसटीको पछाडि भनेको छ, दा हटाइसकेपछि यो माथि दिएका क्रियापद जोड्दा नुहोस् भन्ने अर्थमा आज्ञार्थक वाक्य बन्दछ। यदि भर्ब स्टेम कन्सोनेन्ट हो भने उसेयो वा उसिप्सियो मध्ये कुनै एक लगाउनुहोस् र भिएसटी भवेल इन्डिङ हो भने सेयो अथवा सिप्सियो मध्ये कुनै एकको प्रयोग गर्न सक्नुहुन्छ।
है। यहाँ लेख्छु, एउटा सानो नोट बनाइदिइहाल्छु। यदि नाउन, त्यो पनि व्यक्तिवाचक नाउन है, व्यक्तिवाचक नाउनको पछाडि यदि सेयो प्रयोग गर्नुभयो वा ई सेयो कन्सोनेन्टको लागि हो है गर्नुभयो भने यसले नु हुन्छ, हुनुहुन्छ भने भन्ने अर्थ लाग्छ। यस है, यदि नाउन व्यक्तिवाचक नाउन छ, व्यक्तिको लागि हामीले इम्निदा भन्ने केसमा सेयो अथवा ई सेयो प्रयोग गर्न सकिन्छ है। ओके, यसरी हामीले आज्ञार्थक वाक्य बनाउँदाखेरि सिप्सियोको प्रयोग गर्न सक्छौँ। हामीले यसलाई अझै डिटेल हेर्नको लागि है मैले यो मेट्दिएँ साथीहरू, तपाईँले पक्कै नोट गर्नुभएको छ। यदि नोट गर्नुभएको छैन भने दोहोऱ्याएर हेर्नुहोस्, तपाईँको टिचर तपाईँको पकेटमा छ हैन। टिचर पकेटमा भएपछि त जतिचोटि हेरे पनि भइगयो नि, जमाना आधुनिक आइसकेको छ, 10 चोटि हेरे पनि पुग्छ। ओके, जाउँ त्यसो भए अगाडि। भब स्टेमको पछाडि सेयोको प्रयोग गर्नुहोस् वा सिप्सियो, उसेयो अथवा उसिप्सियो नुहोस् भन्ने अर्थ लाग्यो है। जस्तै थात्ता बन्द गर्नु, थात्ता बन्द गर्नु है, यो दा हट्छ, यो दा हट्यो, अनि कन्सोनेन्ट इन्डिङ रहेछ, कन्सोनेन्ट इन्डिङ बन्द गर्नुलाई बन्द गर्नुहोस् भन्नलाई यो कन्सोनेन्ट इन्डिङ भएर उ सेयो लगाएँ है, अनि के भयो त थादु सेयो, बन्द गर्नुहोस्, थात्ता बन्द गर्नु, थादु सेयो बन्द गर्नुहोस्। त्यस्तै मान्नादा भेट्नु, दा हट्यो, आदि अक्षर छैन, भवेल इन्डिङ रहेछ है, सेयोको प्रयोग गरियो, भवेल इन्डिङमा सेयो लाग्छ है, यो कन्सोनेन्ट इन्डिङ हुँदाखेरि लगाइयो भने यो भवेल इन्डिङ हुँदा लगाइयो। अनि के भयो त मान्ना सेयो, भेट्नुहोस् भने है, भेट्नुहोस्। छाप्ता समात्नु, दा हट्यो, कन्सोनेन्ट इन्डिङ रहेछ है, ऊ सिप्सियो प्रयोग गरे पनि भयो, यसको ठाउँमा यो प्रयोग गर्न पनि सकियो, एउटै कुरा हो। अनि मान्ना छाबु सिप्सियो, समात्नुहोस्, समात्नुबाट समात्नुहोस्। त्यस्तै गरेर खोरुदा छान्नु, दा हट्यो, भवेल इन्डिङ रहेछ, आदि अक्षर छैन है, सिप्सियोको प्रयोग गर्न सकियो, यो प्रयोग गर्नु र यो प्रयोग गर्नु एउटै कुरा हो। अनि खोरु सिप्सियो छान्नुहोस्। यसरी हामीले के त भबिस्टिममा यो भबिस्टिममा दा हटाइसकेपछि यो भन्दा अगाडि यो दा हटाइसकेपछि यो भन्दा अगाडि यो दा हटाइसकेपछि यो भन्दा अगाडि यहाँ हेर्छौँ, आदि अक्षर छ, उसेयो अथवा उसिप्सियो, ऊ अगाडि आएको कुरा चाहियो। आदि अक्षर छैन, सेयो अथवा सिप्सियोको प्रयोग गरेर केही कुरा गर्नुहोस् है भन्ने जस्ता आज्ञार्थक वाक्य शब्द बनाउन सकिन्छ। ओके, इजी छ, त्यस्तो गाह्रो छैन यो है। मैले तपाईँलाई आज आज्ञार्थक वाक्य कसरी बनाउने त, नुहोस् भन्ने शब्दमा कसरी इन्डिङ गर्ने त भन्ने बारे सिकाइरहेको छु। भब स्टेम भवेल इन्डिङ छ, भब स्टेम भवेल इन्डिङ छ, सेयोको प्रयोग गर्नुहोस्। भब स्टेम कन्सोनेन्ट इन्डिङ छ, उ सेयोको प्रयोग गर्नुहोस्, अथवा सेयोको ठाउँमा सिप्सियो र उ सेयोको ठाउँमा उसिप्सियो पनि प्रयोग गर्न सकिन्छ है भनेर यहाँ मैले देखाउन खोजेको छु। ओके, यहाँ हेर्नुहोस् केही शब्दहरू। खादा जानु, खासेयो जानुहोस्, फोदा हेर्नु, फोसेयो हेर्नुहोस् है, सादा किन्नु, सासेयो किन्नुहोस्, सुदा प्रयोग गर्नु, सुसेयो प्रयोग गर्नुहोस् भवेल इन्डिङको लागि। अब खासेयोलाई खासिप्सियो भन्न पनि पाइयो, जानुहोस्, फोसेयोलाई फोसिप्सियो भन्न पनि पायो है, सासेयोलाई सासिप्सियो भन्न पनि पाइयो र सुसेयोलाई सुसिप्सियो भन्न पनि पायो। यो थियो भवेल इन्डिङ भबको लागि।
त्यस्तै गरी कन्सोनेन्ट इन्डिङ भर्बमा उसियोको प्रयोग गरिन्छ है। कन्सोनेन्ट इन्डिङमा उसियोको प्रयोग गर्न सकियो। जस्तै हेर्नुहोस्, सिन्दा जुत्ता लगाउनु, सिनु सेयो जुत्ता लगाउनुहोस् अथवा सिनु सिप्सियो जुत्ता लगाउनुहोस्, एउटै अर्थ लाग्छ। पोप्ता छान्नु निकाल्नु, पोबु सेयो छान्नुहोस्, सिलेक्सन गर्नुहोस्, उखेल्नुहोस्, पोबु सिप्सियो भने पनि भयो। इप्ता कपडा लगाउनु, इबु सेयो कपडा लगाउनुहोस् अथवा इबु सिप्सियो कपडा लगाउनुहोस्। मक्ता खानु, मगु सेयो खानुहोस् वा मगु सिप्सियो खानुहोस्। यसरी जुन लगाउँदा पनि भयो। यसले के देखायो त? आज्ञार्थक वाक्य देखायो। अब यहाँ मैले केही इम्पोर्टेन्ट शब्दहरू है देखाउन गइरहेको छु, हेर्नुहोस् त। यो धेरै इम्पोर्टेन्ट छ साथीहरू, मोस्ट इम्पोर्टेन्ट, परीक्षामा प्राय आउँछ यो। ए मास्करुल हादा भन्यो, मास्क प्रयोग गर्नु भन्यो। मास्क लगाउनुलाई मास्क लगाउनुहोस् भन्नु पर्यो। ए तपाईँले केही गर्नु पर्दैन, केही गर्नु पर्दैन, जस्ट मास्क जस्ताको तस्तै लेख्नुहोस् यहाँ, अनि हादालाई यो भवेल भएर सेयो लगाउनुहोस् अथवा सिप्सियो लगाउनुहोस्, तपाईँको विचार। यदि कन्सोनेन्ट इन्डिङ छ भने, सिन्दा जस्तो कन्सोनेन्ट इन्डिङ छ भने यहाँ दा हटाएर उसेयो लगाउनुहोस् अथवा उ सिप्सियो लगाउनुहोस्। यति गरिसकेपछि काम सकिन्छ है त। ओके, एकचोटि ट्राई गरौँ सबैजनाले, प्र्याक्टिस पनि हुन्छ। यहाँ रहेछ मास्करुल हादा, मास्क प्रयोग गर्नुलाई है मास्करुल हासेयो अथवा मास्करुल हासिप्सियो जे भने पनि भयो। नम्बर फर्स्ट, आन्जन मोरल सुधा, हेलमेट लगाउनु, प्रयोग गर्नु भने हो नि त, हेलमेट लगाउनु, सेफ्टी हेलमेटलाई भन्छ। आन्जन मोरल दाट्यो सुसेयो वा सुसिप्सियो, सेफ्टी हेलमेट लगाउनुहोस् भने हो। त्यस्तै गरेर फोआनम्यान भनेको सेफ्टी फेस सिल्डलाई भन्छ है। फोआनम्यान फेसलाई सेफ गर्नेको लागि फोआनम्यान भन्छ। सुधा प्रयोग गर्नु, फोआनम्यानुल सुसेयो वा सुसिप्सियो, फोआनम्यान लगाउनुहोस् अथवा सेफ्टी फेस सिल्ड लगाउनुहोस्। आन्जनवा सेफ्टी बुट, सेफ्टी बुटलाई आन्जनवा भन्छ। सिन्दा लगाउनु, जुत्ता लगाउनु है, के भने त आन्जनवारल सिनु सेयो, कन्सोनेन्ट इन्डिङ भएर उसियो लाग्यो अथवा उसिप्सियो लगाए पनि भयो, सिनु सिप्सियो। र आन्जन छाङ्गाप सेफ्टी पन्जा किदा लगाउनु नै भने हो, कि सेयो वा किसिप्सियो लगाउनुहोस्। यसरी हामीले के त यो चिज लगाउनुहोस् भनेर भन्नु पर्यो भने यो गर्न सक्छौँ। ओके, मास्क भनेको मास्क भयो, हादा भनेको लगाउनु भने हो। आन्जनमो सेफ्टी हेलमेट, सुधा प्रयोग गर्नु है। फोआनम्यान फेस सिल्ड हो, हेलमेट के अरे यो हाम्रो वेल्डिङ मास्क भन्छ, सुधा लगाउनु। यो आन्जनवा सेफ्टी बुट, सुन्दा लगाउनु, आन्जन छाङ्गाप सेफ्टी पन्जा लगाउनु है। यो शब्दहरू फिगर भएको हुनाले तपाईँलाई सजिलो छ, सजिलै बुझिन्छ। यी भवमा हामीले दालाई हटाएर सेयो वा सिप्सियो लगाएर हामीले के गरेका छौँ त आज्ञार्थक वाक्यहरू बनाएका छौँ। त्यसै गरेर ओके, हामीले आजको क्लासमा के त नुहोस् अथवा इम्पेरेटिभ वर्ड कसरी बनाउने भनेर तपाईँलाई सिकाएँ। हामी यस्तै गरी फेरि भोलिको क्लासमा समूहवाचक शब्द औँ, खाउँ, जाउँ, हिँडौँ, बसौँ, बोलौँ, खेलौँ आदि इत्यादि समूहमा गरिने कुराहरू, त्यसको लागि कुन पद लगाउने, कसरी बनाउने, त्यो क्लासको लागि प्रतीक्षा गर्नुहोला र भोलिको क्लासमा फेरि भेट्नेछौँ। म मणि गौतम पनि बिदा चाहन्छु र good night. Okay, bye bye.